बोजूलाई मनपर्ने फ्रुट्स भनेको अङ्गुर रहेछ हैन। यो बोली त्यस्तै प्रष्ट छ एकदमै, उहाँको फेसमा चाहिँ स्पष्ट एनर्जी देखिन्छ बोजूको हैन। This is me लाउरेको बुढी चाउरे। बच्चाले त राम राम रातभरि सुत्न दिएन आज। ढुक्क भएर बस्नुहोस्, म एक न एक दिन हजुरहरूलाई मेरो बच्चाको फेस रिभिल गर्नेछु। माया देखेर मेरो यो हृदय एकदमै धेरै रुन्छ एक्लो चिठी पुरै मेरो लागि। कति खुसी छु म हजुरहरूप्रति। Hello guys, welcome back to my YouTube channel. This is me लाउरेको बुढी चाउरे। I hope हजुरहरू एकदमै बिन्दास हुनुहुन्छ, म पनि एकदमै ठिक छु। खाना खाने समय भएको छ, बिहानी भइसकेको छ, बिहानीको 10 बजेको छ। यतिखेर म भिडियो बनाउँदैछु अनि त्यसपछि लाएर खाना खान्छु अनि केही न केही कुराहरू त फुर्छ नि त। अहिले त भोको पेटमा के फुर्नु साथीहरू, यस्तो छ हालत, झुम्रे तुम्रे छु। बच्चाले त राम राम रातभरि सुत्न दिएन आज। तर बच्चाको फेस हेर्न मन लाग्छ हजुरहरूलाई? नो, अहिले मैले सस्पेन्डमा राख्छु तपाईँहरूलाई, म पछि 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 देखाउँछु। हस्, हजुरहरू ढुक्क भएर बस्नुहोस्, म एक न एक दिन हजुरहरूलाई मेरो बच्चाको फेस रिभिल गर्नेछु। भर्खर त ऊ 1.5 वर्षको भएको छ, म अहिले कसरी फेस देखाउनु हजुरहरूलाई, केही कारण छ, त्यही भएर मैले देखाइरहेको छैन। हजुरहरू अन्यथा नलिनु होला। ओ my God, मलाई यति धेरै माया गर्नुहुन्छ हजुरले, हजुरहरूको माया देखेर मेरो यो हृदय एकदमै धेरै रुन्छ एक्लै बसेर। म यो नभएको फेक स्माइल देखाइरहेको छु हजुरहरूलाई। मेरो मन यति धेरै, ओ my God, यति धेरै टेक्स्ट, चिठी पुरै मेरो लागि। कति खुसी छु म हजुरहरूप्रति। अनि के साथीहरू, हिजो बेबोको भिडियो पनि आइसक्यो फाइनली, वेट गर्दा गर्दा गर्दा। अनि बेबोको भिडियोमा हजुरआमा हाँसेको देखेर एकदमै धेरै खुसी लागेको छ साथीहरू। हजुरहरूको के छ हालखबर? म जस्तै दुखी हुने धेरै हुनुहुन्छ बेबोको फ्यान्सहरू, आमाको हालचाल बुझ्न नपाएर एकदमै धेरै छटपटी छटपटी भइरहेको अवस्थामा हिजो फाइनली बेबोको भिडियो आइसकेको छ। प्लस सिजलिङ बहिनी पनि बेबोलाई भेट्न गएको र ती साथहरू जो ब्याकग्राउन्डबाट उनीहरूले साथ दिएका छन्, ती साथका हातहरूलाई एकदमै धेरै सलाम छ साथीहरू। धेरै धेरै माया बोजूलाई। अनि त्यसपछि बेबोले बोजूका लागि यति धेरै लाइक हुन्छ नि, हामीले सानो बच्चालाई के ताते ताते गराउँदै खुवाउँदै यति खाइदिए हुन्थ्यो, यति उसले के खान्थ्यो होला भनेर जति हामीले आमाहरूले बच्चाको लागि होइन खुवाउनको लागि सङ्घर्ष गरेर हुन्छौँ, सेम बेबोले त्यस्तै गरेर हुन्छ होइन बोजूलाई। लक्की बोजू। अनि के साथीहरू, बोजूलाई मनपर्ने फ्रुट्स भनेको अङ्गुर रहेछ होइन। आमा एकदमै धेरै त्यो सिजलिङले ताछेर खुवाइदियो होइन, कति मजाले खानुभयो। बोली त्यस्तै प्रष्ट छ एकदमै, उहाँको फेसमा चाहिँ स्पष्ट एनर्जी देखिन्छ बोजूको होइन। तर पहिला पहिला रक्सी खाएर बोजूले चाहिँ धेरै नै रक्सी पिउनुहुन्थ्यो नि त, अनि त्यो अवस्थालाई हेर्दाखेरि त खासै मेडिसिनले काम गर्दैन कि जस्तो पनि हुन्छ। अब धेरै रक्सी खानेको शरीरमा चाहिँ अलिकति एनर्जी कमै हुने भएकोले मैले चाहिँ त्यस्तो सोचिरहेको थिएँ होइन। तर केही नै के बोजूको एकदमै हेल्थ चाहिँ राम्रो रहेछ भन्ने कुरा यहाँबाट पुष्टि हुन्छ। घाउ पनि सन्चो हुँदै गएको अवगत गराइन् बेबोले। बेबोको मुहारमा देखिएको खुसी, ओ my goodness. तर भित्री मनमा चाहिँ कति त्यो बाहिरी मुस्कान भन्दा भित्र चाहिँ कति अब उनलाई पीडा होला त्यो छुट्टै कुरा छ। तर हिजो चाहिँ उनी हाँसेर भिडियो बनाएको अनि एकदमै धेरै एनर्जीको साथमा बोलेको र केही नभए नि हदसम्म म सक्सेस भएँ है बोजूलाई चाहिँ सुख दिनमा। लाइक हुन्छ नि, पहिला त्यो अब सडे गलेको चिजले चाहिँ एकदमै धेरै बोजूलाई दुःख हाम्प गरिरहेको थियो भने अहिले त्यो फालिसकेपछि चाहिँ अलिकति सुख महसुस गर्नु भएको छ बोजूले पनि भन्दै हुनुहुन्थ्यो बेबोले। अनि हुन त अब एउटा हामीले जाबो 300-400 स्याउ ल्याएर होइन एक पिस काहीँनिर कुहिएको छ भने त्यो भागलाई फाल्नु पर्दा यति महँगो स्याउ फाल्नु पर्यो भनेर हामी चिन्ता लाइक हुन्छ नि, हामीलाई पछुतो लाग्छ भने त्यो त शारीरिक अङ्ग हो साथीहरू। शरीरको अङ्ग फाल्नु पर्दाखेरि चाहिँ मैले देखाएको छु, फाल्दाखेरि चाहिँ होइन कति पीडा भयो होला त्यो त हामी सोच्न पनि सक्दैनौँ होइन। सो त्यही भएर ऊ के न यहीँ खेल्छ क्या, सोच्न पनि सक्दैनौँ। त्यही भएर बाहिरी हाँसो भए पनि हामीले देख्न पायौँ मुस्कानको ओठमा मुस्कान देख्न पाइयो। सो एकदमै धेरै खुसी लाग्यो र ऊ आफू पनि सन्चो भइसकेको, भाइरस भए पनि सन्चो भइसकेको कुरा पनि हामीलाई अवगत गराइन्। यही कुराको प्रतीक्षा थियो साथीहरू। अब चाँडै बोजूको चाहिँ घाउहरू सुक्दै गएको र अब चाँडै डिस्चार्ज हुने डक्टरले सल्लाह दिएको पनि कुरा भन्दै थिइन् बेबोले। अब धेरै नै हस्पिटल त बोजू त धेरै नै धाएको हो नि बेबोले, राम राम, एक डेढ महिना भइसक्यो होला बेबोले बोजूलाई यता उता एम्बुलेन्स, घर, हस्पिटल, फेरि काठमाडौँ, ह्यान त्यान गर्दा गर्दै धेरै नै समय लाग्यो नि त बोजूलाई। अब त्यो यो गर्नको लागि फाइनली केही नभए पनि कान्छा फेस देखाइदियो क्या हो मेरो बच्चाको भन्ने। अनि ल ल ल ल, मैले केही गर्दिनँ। फाइनली जे जस्तो भए पनि साथीहरू, त्यो दुःखको पाट गएको छ, अब खुसियाली छ, बोजूको ओठमा पनि हाँसो छ। बेला बेलामा खुट्टा खै भन्नुहुन्छ अरे, त्यतिखेर त कति मन दुख्दो हो होइन। भए तापनि बोजूले पनि थाहा पाइसक्नु भएको छ, किनकि पहिला नै उसले बेबोले हिन्ट्सहरू दिइसकेको थियो नि त, बोजूलाई खुट्टा फाल्नुपर्छ, बोजू हजुरको खुट्टा दुखेको छ, यो फाल्यो भने सन्चो हुन्छ, यो घाउ हो, यता उता भन्दाखेरि त बोजूले पनि त नबुझ्ने त होइन नि त, उमेर पुगेको बोजूले बुझिहाल्नुहुन्छ नि। अनि जे होस् मेरो घाउ भएको चिज चाहिँ फालिएको हो भन्ने बोजूले पनि महसुस गर्नुहुनेछ भन्ने चाहिँ आशा छ। हजुर मेरो कान्छाले मलाई, मैले फेस देखाइदिन्छु, ऊ यसरी हेरिबक्सेछ मलाई। ओ ले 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 ले, हाम्रो त अमूल्य रतन धन, हामी त सबैलाई देखाइदिने हो फेस होइन बाबु। अनि त्यस्तो त्यस्तै भएर होइन सिजलिङ पनि भेट्न गइन्, सिजलिङलाई पनि धेरै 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 धन्यवाद छ साथीहरू। यस्तो अवस्थामा मैले बार बार भनिरहेको छु होइन, साथको खाँचो हुन्छ, मान्छे आइदिए बोलिदिए भन्ने हुन्छ होइन। सो अनि त्यसपछि अर्को पुकुली नानीको के कुरा गर्नु साथीहरू, हजुर। अनि पुकुली नानीले पनि एकदमै धेरै सहयोग गरेको छ बेबोलाई होइन, त्यो त सबैले देखिराख्नु भएको छ। सो त्यस कारणले गर्दाखेरि आज म एकदमै ह्याप्पिली भिडियो बनाउँदैछु, किनभने बेबोको ओठमा मुस्कान अनि बोजू पनि चुलबुलु हुनुहुन्छ क्या, त्यो लाइक हुन्छ नि चुलबुल चुलबुल गरेर बोल्ने, अलि हाँसी मजाक गर्ने टाइपको हुनुहुन्छ होइन। बोजू बुढो बुढो मान्छेहरूको ओठमा त्यत्तिकै पनि हामीले हाँसो देख्यो भने कस्तो खुसी महसुस हुन्छ नि त। सो त्यही भएर साथीहरू यस आज चाहिँ एकदमै धेरै मलाई खुसी लागेको छ। अहिले भित्र जाने म जाउलो हेर्दैछु हजुरको, यी मलाई यहीँ बाहिर बस्नु रे कान्छाले। के साथीहरू अघि बोल्दा बोल्दै म बाहिर जानुपर्ने काम आएँ, त्यही भएर म बाहिर निस्किएँ होइन। सो कुरालाई चाहिँ अन्तिमसम्म टुङ्गो लाउनै पाइएन, के बोल्दा बोल्दै यस्तो खिचिरमिचिर बिचमा केही काम आयो भने मलाई साह्रो झ्याउ लाग्छ क्या। त्यो भिडियो बनाइरहेको बेलामा आफूलाई त्यो हुन्छ नि त, कुराहरू फुरिरहेको हुन्छ सबै कुरा, बट बिचमा कसैले फेरि त्यो डिस्टर्ब गर्यो भने त्यो कुरा कता जान्छ जान्छ होइन। सो झ्याउ लाग्छ क्या, अनि त्यही भएर सो अनि त्यसपछि धेरैजनाले एकदमै धेरै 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 प्रे गरेर अनि बोजूको मुहारमा देखिएको खुसीले हामी एकदमै धेरै खुसी छौँ। अनि त्यसपछि लाएर बेबोको इङ्ग्लिस गीत कस्तो लाग्यो साथीहरू, राम राम, बेबो त फुल प्याकेज हो के, फुल प्याकेज। अनि कसै कसैले फेरि भन्छन् नि त कन्टेन्टको लागि म कहाँ आउनुहोस् भनेर, मैले भनेको है, यो चाहिँ मेरो बोली हो। बेबो तिमीलाई कन्टेन्ट चाहिन्छ भने मेरोमा आऊ है, तिमीलाई कन्टेन्ट पनि हुन्छ, भेटघाट पनि हुन्छ। तर छ नि बेबोलाई कन्टेन्टको त जरुरतै छैन, जे बोल्यो त्यही कन्टेन्ट हुन्छ साथीहरू। एनिवे यी सबै कुराहरूलाई छोडौँ। अनि त्यसपछि अलिकति अब नेपालीको बानी त कमेन्ट हेर्ने पनि हुन्छ होइन। बेबोकोमा धेरै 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 पोजिटिभ कमेन्टहरू छ, पोजिटिभ पोजिटिभ समथिङ के है। अनि त्यसपछि एक दुईजना कमेन्ट के देखेँ भने, एक दुईवटा कमेन्ट के भयो मेरो जिब्रोलाई, एक दुईवटा कमेन्ट के पनि देखेँ भने कन्ट्रोभर्सी आउँछ पछि, हेलेले फेलेले जस्तै कन्ट्रोभर्सी आउन सक्छ, त्योभन्दा त बरु भेट्न जाउँ भनेर यस्तो थिङ्किङ बोकेर गएको हुनसक्छ सिजलिङले भनेर पनि मान्छेहरूले भने के। ओ my God, यस्तो नेगेटिभ माइन्डसेट भएको मान्छेहरूलाई सम्झाउनै सकिँदैन क्या साथीहरू, सम्झाउनै सकिँदैन। अब त्यही कमेन्टले फेरि मान्छेलाई हिट गर्छ क्या होइन। 100वटा कमेन्ट राम्रो भयो भने दुई कमेन्टले हार्म पो गरिदिन्छ क्या। त्यो नेगेटिभ थट भनेको त्यति जहर हो क्या, त्यति जहरिलो हुन्छ। त्यही भएर प्लिज गाइज स्टप क्या, स्टप। यस्तो अवस्थामा भोलिको दिनमा तपाईँहरूलाई नपरोस् अनि त्यही भन्न चाहन्छु। र भन्न मन त धेरै नै हुन्छ होइन, कुरा गरेर कुरै सकिँदैन। बट आजको लागि मैले बिदा लिनुपर्ने हुन्छ। Thanks for watching this video guys. अनि धेरैजनाले मलाई एकदमै धेरै कमेन्टमा भन्नुहुन्छ कि म बेबोको फ्यान हो, त्यही भएर मैले हजुरलाई धेरै नै हजुरको भिडियो हेर्ने गरेको छु, बेबोको बारेमा बोल्नुहुन्छ धेरै नै खुसी लाग्छ भनेर भन्नुहुन्छ। मलाई पनि धेरै धेरै खुसी लाग्छ हजुरहरूले यस्तो पोजिटिभ थिङ्किङ दिँदाखेरि होइन। बेबो बहिनी हो, बेबो एउटा हाम्रो इन्सपायरिङ के भन्छ एउटा हुन्छ नि, हामीले यति सानै उमेरमा यति धेरै ठुलो जिम्मेवारी पनि उसले वहन गरेको छ। दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। सो गाइज यस सबै कुरा हजुरले बुझिसक्नु भएको छ। अनि त्यसपछि अब त्यही हो, आजको लागि भिडियोलाई यहीँ रोक्न चाहेँ। धन्यवाद, हजुरहरूको दिन शुभ बितोस् है त साथीहरू।